ड्रामा खेल्दा मान्छे निरसाजीले आएर चाहिँ ल सन्तोषजी तपाईँले पनि एउटा चाहिँ बनाउनु है।
हाम्रो आम दर्शक महानुभावहरूले हामीलाई हिजो आजको कुरा कहिले आउँछ, अब हिजो आजको कुरा कहिले आउँछ भन्दै इभन हाम्रो घरमा पापाको इन्टरभ्यू लिँदाखेरि पनि धेरै जस्तो जर्नलिस्टहरूले उहाँहरूले पनि सधैँ त्यही सोध्नुहुन्थ्यो कि अब हिजो आजको कुरा हामी कहिले हेर्न पाउँछौँ भनेर।
हिजो आजको कुरामा चाहिँ काम गर्ने मौका पाएँ। त्यहाँदेखि काम गरेर क्रमशः आजसम्म कन्टिन्यू नै भइरहेछ।
त्यो मैले सानैदेखि जो जो कलाकारलाई देखेँ पर्दामा उहाँहरूसँग स्क्रिन सेयर गर्न पाइरहेको छु। सो त्यसको लागि म साकार दाईलाई चाहिँ हृदयदेखि धेरै नै धन्यवाद दिन चाहन्छु।
मेरो बुवाको कुरा, बुवालाई सम्झिँदाखेरि मैले यहाँ सिनेमा र बुवालाई जोड्दाखेरि मैले हिजो आजको कुरा सम्झिन्छु। त्यही भएर पनि मेरो लागि एकदमै स्पेसल छ। यो एकदम सरियल फिलिङ छ मेरो लागि, म हिजो आजको कुरा गर्दैछु भन्नेमा नै, किनभने मलाई लाग्छ मेरो बुवाको ब्लेसिङ्स पनि हो।
स्वागत गर्दछु। म डबु छेत्री। टेलिभिजन मात्र थियो, अरू च्यानल थिएन। त्यतिखेर हाम्रो मनोरञ्जनको माध्यम भनेको टेलिभिजन मात्रै थियो र रेडियो एउटा थियो। सम्भवतः 2050-51 सालतिर आदरणीय सन्तोष पन्त दाजुले एउटा अवधारणा ल्याउनु भयो। त्यतिखेर जे घटनाहरू हुन्थे, जे सामाजिक अवस्था थियो, ती सबै चिजलाई क्रमशः टेलिभिजनमा थोरै व्यङ्ग्य गरेर, थोरै हास्य रूपमा, यथार्थ चिजलाई केही कथानक रूपमा बुनेर ल्याउने परम्परा सुरुवात गर्नुभयो। त्यो परम्परा थियो हिजो आजको कुरा। 565 भाग प्रसारण भएको थियो र पछि फेरि यही हिजो आजको कुरा सिरियल कान्तिपुर टेलिभिजनबाट 111 भाग प्रसारण भएको थियो र यो टोटल 669, 676, सरी, 676 भाग प्रसारण भएको थियो र अब यो चलचित्रको रूपमा आउँदैछ। यसको अरू थप जानकारीको लागि मैले साकारजीलाई अनुरोध गरेँ।
यहाँ सबैजना आइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। पहिलो कुरा हिजो आजको कुरा यो नाम हामी त पहिलेदेखि सुन्दै आएका नै हौँ र यो आजभन्दा 10-12 वर्ष अगाडि चाहिँ हाम्रो जब प्रोग्राम ब्रेक भयो त्यसपछि यो हाम्रो प्रोग्राम चाहिँ रोकिँदै आएको थियो। त्यही पनि हरेक ठाउँमा हामी जहाँ जहाँ घुम्दै गयौँ, जब म बुवासँग वरिपरि जाँदा घुम्दै जान्थेँ, हरेक ठाउँमा पापा र म जाँदाखेरि फर्स्ट क्वेसन जहिले पनि सोध्ने हाम्रो आम दर्शक महानुभावहरूले हामीलाई हिजो आजको कुरा कहिले आउँछ, अब हिजो आजको कुरा कहिले आउँछ भन्दै इभन हाम्रो घरमा पापाको इन्टरभ्यू लिँदाखेरि पनि धेरै जस्तो जर्नलिस्टहरूले उहाँहरूले पनि सधैँ त्यही सोध्नुहुन्थ्यो कि अब हिजो आजको कुरा हामी कहिले हेर्न पाउँछौँ भनेर। त्यही नै एकदम कमन क्वेसन थियो। सो एक दिन हामी अफिसमा बसेर छलफल गर्दै जाँदाखेरि सबैले सोधिरहनु भएको छ, हामी सधैँ टेलिभिजनमा जाने टेलिभिजनमा जाने भनेर कुरा गरिरहेको थियौँ। अब कति टेलिभिजन कुर्ने त, कि हामी आफ्नै मुभीलाई आफ्नो नामलाई लिएर आफ्नै मुभी बनाउँ न त भनेर हामीले सल्लाह गऱ्यौँ र त्यो फर्स्ट कुराबाट चाहिँ हामीले सुरुवात गऱ्यौँ। त्यसपछि हामी कथा सोच्न थाल्यौँ। कथा सोच्दै सोच्दै हामीले झन्डै एक वर्ष बितायौँ र हामीले यो जुन हिजो आजको कुरा यो लेगेसी जुन छ यो लेगेसीलाई कन्टिन्यू गर्नको निम्ति मैले एउटा अर्को आँट गरेँ र यो नामलाई अझै आउँदो जेनेरेसनसम्म पुर्याउनलाई चाहिँ हामीले स्टेप प्लान गरेर अहिले यो कदम अघि बढाएका हौँ।
भन्नुपर्दाखेरि हिजो आजको कुरा 53 सालदेखि सुरुवात भएको, मैले चाहिँ 54-55देखि मैले हिजो आजको कुरामा चाहिँ काम गर्ने मौका पाएँ। त्यहाँदेखि काम गरेर क्रमशः आजसम्म कन्टिन्यू नै भइरहेछ र सन्तोष दाईसँग धेरै कुरा सिकेँ, धेरै कुरा जानेँ र आज आएर पहिला हिजो आजको कुरा टेलिभिजनमा मात्र आउँथ्यो, अहिले हलको पर्दामा पनि आउने भएछ। त्यहाँसम्म पनि दाइले मलाई विश्वास गरेर यहाँसम्म ल्याइ पुर्याउनु भयो। त्यसको लागि हिजो आजको कुरा टिम र सन्तोष दाईलाई र साकार बाबुलाई धेरै धेरै धन्यवाद।
53 सालमा सुरु भयो भन्नुभयो, म 53मा जन्म्या हो कि त्यो ग्याप छ। क्वेसन के थियो?
भनेपछि उहाँ यो सिरियल आउँदाखेरि उहाँ गर्भमै हुनुहुन्थ्यो, कस्तो लागिरहेको छ त आज?
अनरियल, खुसी लागिरहेछ एकदम। To be associated with this brand हिजो आजका कुरा इन ए सिनेमा खतरा कुरा हो। त्यही
thank you. त्यसैले अनुष्काजीलाई मैले गरेँ।
तपाईँ त गर्भमै हुनु थिएन नि त्यतिखेर।
म 55मा जन्मेको।
ओके,
खुसी लागिरहेछ यत्रो ठुलो टिमसँग एसोसिएट हुन पाउँदाखेरि। त्यही हो, सायद मसँग भन्नलाई अब त्यस्तो केही पनि छैन, किनभने म त जन्मेको पनि थिइनँ। So I hope I do good. That's
त्यसै गरी जेविकाजीको केही भनाइ।
नमस्कार सबैजनामा। म चाहिँ एक वर्ष ठुलो परेछु हिजो आजको कुरा भन्दा होइन। त्यही भएर मैले सानैदेखि जो जो कलाकारलाई देखेँ पर्दामा उहाँहरूसँग स्क्रिन सेयर गर्न पाइरहेको छु। सो त्यसको लागि म साकार दाईलाई चाहिँ हृदयदेखि धेरै नै धन्यवाद दिन चाहन्छु। आशा छ यो टिमवर्क राम्रो हुन्छ।
वैकुण्ठ प्रसाद उपाध्याय उहाँ सहनिर्माताको रूपमा यो सिनेमामा जोडिनु भएको छ। उहाँलाई मैले हार्दिक स्वागतसहित सिनेमा निर्माणमा आउनुभएको छ, आफ्नो केही भनाइको लागि अनुरोध गरेँ। वैकुण्ठ सर।
अब मैले भन्नुपर्दा चाहिँ के भने म सधैँ हिजो आजको कुराको पारखी नै थिएँ। आज हिजो आजको कुरा बनाउनु पाउँदा म धेरै खुसी छु। त्यसै कारणले मैले पन्त सिनेमा उसलाई चाहिँ हार्दिक धन्यवाद दिन्छु, साकारलाई र सन्तोषजीलाई धन्यवाद।
Thank you सरलाई धन्यवाद धेरै धेरै। यहाँहरूलाई कौतूहल त होला, हिजो आजको कुरा एउटा सामाजिक पारिवारिक कथावस्तुमा थियो, अब कस्तो बन्छ त? मलाई थोरै जानकारी भएअनुसार चारवटा परिवार हुन्छ, जहाँ चारवटा परिवारका पाँचवटा कथा, फरक फरक कथाहरू। त्यसको पहिला श्रृङ्खला आउँथ्यो, अहिले कथानक रूपमा आउँदैछ। यो बेसमा चलचित्र हिजो आज कुरा निर्माण हुँदैछ। यो सिनेमामा जोडिनु भएको अर्को नायिकाज्यू हामीसँग हुनुहुन्छ, रिमा विश्वकर्मा, एकदम जल्दोबल्दो नायिका। उहाँलाई मैले केही भनाइको लागि अनुरोध गरेँ।
धन्यवाद दाई। खासमा चाहिँ अलि लास्टमा बोल्नु पर्यो भने दाईहरूको कुरा सुनेर होइन, त्यसपछि बोल्नु पर्यो भने भनेको फर्स्टमै माइक समाइदिनु भयो, but thank you so much. हिजो आजको कुरा नाम आफैमा काफी छ, चलचित्रको बारेमा धेरै भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने आफैमा एउटा ब्रान्ड बनिसकेको नाम हो हिजो आजको कुरा। अनि नेपाली हास्य व्यङ्ग्यको क्षेत्रमा, नेपाली कलाकारिताको क्षेत्रमा एकदमै सम्मानित परिचय बनाउन सफल दुईजना हस्तीहरू हामी बिच हुनुहुन्छ। उहाँहरूसँगै पर्दामा स्क्रिन सेयर गर्न पाउनु पनि मेरो लागि एउटा उपलब्धि हो। अनि नेपाली चलचित्र जगतमा क्वान्टिटी भन्दा पनि क्वालिटी चलचित्रहरूमा देखिनुभएकी नायिका रिचा शर्मा, who is also a very good friend, a sister, a guidance, mentor, whatever होइन, सबै चिज रिचा दिदीसँग पनि फेरि एकचोटि काम गर्ने मौका जुरेको छ भिजा गर्लपछि। अनि साकार, thank you so much यो अपर्च्युनिटी जुराइदिनु भएकोमा। I'm more than glad भन्दा पनि मलाई चाहिँ कस्तो प्राउड फिल भइरहेको छ एउटा यस्तो ब्रान्डसँग जोडिन पाउँदा। लामो समयदेखि नेपाली मिडियामा, नेपाली कलाकारिता क्षेत्रमा उहाँहरूले चाहे चलचित्रको माध्यमबाट होस् या सिरियलको माध्यमबाट होस्, डेडिकेटेड टिम भन्छु म चाहिँ, सिरियस मेकर्सहरूसँग एउटै चलचित्रमा जोडिन पाउँदा मलाई आफूलाई एकदम प्राउड फिल भएको छ। So I'm more than glad and pleased to be part of this project. Thank you so much.
Thank you so much.
सबैजनालाई मेरो नमस्कार। सर्वप्रथम त एउटा परिवारबाट छुट्टिया जस्तो लागेको थियो हाम्रो हिजोआजको कुरा बन्द हुँदाखेरि। अब फेरि परिवारमा जोडिँदैछौँ। पहिला पनि असाध्यै माया गर्नुभएको थियो दर्शकहरूले, फेरि पनि माया गर्नुहुन्छ भन्ने आशा छ। हिजोआजको कुरा मैले धेरै फिल्महरू गरेँ, एडहरू गरेँ, सिरियलहरू गरेँ, तर म चिनिएको चाहिँ खास हिजोआजको कुराबाट हो। र हिजोआजको कुरा चाहिँ सन्तोष दाइले मलाई चान्स दिनुभयो र हाम्रो जोडी चाहिँ दर्शकहरूले मन पराइदिनु भयो। यसको लागि दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। र फेरि अब छुट्टिएको परिवार हामी जोडिँदैछौँ र यो फिल्म हाम्रो चाँडै आउँदैछ, यहाँले माया गरेर हेरिदिनु होला। बस धन्यवाद, त्यति भन्न चाहन्छु।
Thank you so much Rama दिदी। दिदीको अहिले छमाया छपाके पनि एकदम राम्रोसँग चलेको छ र त्यो सिनेमा पनि उहाँको एकदम प्रभावशाली भूमिका छ। सिनेमा हेर्दाखेरि उहाँको अभिनयले म रोएको थिएँ, त्यो एउटा पानी बोक्दाखेरि लडेको दृश्यले आँखा रसाएको थियो। वास्तवमा नेपालीहरू ग्रामीण क्षेत्रमा अत्यन्त पीडामा छन्। थाहा छैन यो सिनेमा उहाँले रुवाउनुहुन्छ कि हँसाउनुहुन्छ। सिनेमासँग जोडिनु भएको अर्को प्रभावशाली अभिनेत्री रिचा शर्माज्यू हामीसँग हुनुहुन्छ। मैले केही भनाइको लागि उहाँलाई अनुरोध गरेँ।
धन्यवाद टपु दाई। मेरो लागि चाहिँ एकदम इमोसनल छ हिजो आजको कुरा, किनभने बुवासँग मेरो मेरो बुवा हुँदाखेरि हिजो आजको कुरा भनेको चाहिँ हाम्रो सधैँ फर्स्ट प्रायोरिटी हुन्थ्यो। शुक्रबारको दिन बिहानैदेखि हिजो आजको कुरा कतिखेर स्क्रिनमा आउँछ र सबै फ्यामिली बसेर हेर्ने, त्यो मेमोरी मलाई छ। मेरो बुवाको कुरा, बुवालाई सम्झिँदाखेरि मैले यहाँ सिनेमा र बुवालाई जोड्दाखेरि मैले हिजो आजको कुरा सम्झिन्छु। त्यही भएर पनि मेरो लागि एकदमै स्पेसल छ। यो एकदम सरियल फिलिङ छ मेरो लागि, म हिजो आजको कुरा गर्दैछु भन्नेमा नै, किनभने मलाई लाग्छ मेरो बुवाको ब्लेसिङ्स पनि हो म हिजो आजको कुरामा एसोसिएट हुन पाउनु नै। एकदम धेरै भएको थियो राम्रो काम नगरेको र फाइनली हिजो आजको कुरामा साकार सन्तोष दाईलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। I'll be back again भन्ने खालको सिनेमा मैले पाएको छु। सो एकदमै एकदमै राम्रो स्क्रिप्ट सन्दीप साकार र आदरणीय सन्तोष दाईले लेख्नु भएको छ। साँच्चीकै सान्दर्भिक अहिलेको हिजो आज भइरहेका कुराहरूलाई एकदम मजाले सिनेमामा जोड्नु भएको छ। हरेक फ्यामिलीको स्ट्रगल, हरेक फ्यामिलीमा हुने सुख दुःख यस्तो मजाले क्यारेक्टरहरूलाई बुन्नु भएको छ कि मलाई लाग्छ यो सिनेमा एउटा एकदमै स्पेसल फिल्म हुनेछ मेरो करियरकै लागि। र म पनि एकदमै एन्टिसिपेट गरिरहेको छु हामी कहिले फ्लोरमा जान्छौँ, कहिले सुटिङ गर्छौँ र कहिले यहाँहरूले हेर्न पाउनुहुनेछ भनेर। सो होपफुली सुन हामीले डेट्स त अहिलेसम्म केही फाइनलाइज गरेको छैन जस्तो लाग्छ मलाई, तर हिजो आजको कुरा मेरो लागि मात्र होइन, मलाई थाहा छ त हामी यहाँ जति पनि बसिरहेका छौँ सबैको लागि एकदमै स्पेसल स्पेसल मेमोरिजहरू यसले क्रिएट गरेको हुनुपर्छ। हामी सानो हुँदाखेरि एकदमै हाम्रो लागि स्पेसल थियो र यो सिनेमा आफैमा पनि एकदम स्पेसल बन्नेछ भन्नेमा कुनै दुई मत नहोला जस्तो लाग्छ मलाई। सो फर्स्ट अफ अल त हामीलाई नै शुभकामना छ हामी टिमलाई र we will not let you down जस्तो लाग्छ मलाई यस सिनेमाबाट। Thank you.
Thank you Dabbu भाइ। र आज हाम्रो यो हामीले यहाँहरूलाई दिएको निमन्त्रणा स्वीकारेर यहाँ आइदिनुमा कष्ट गर्नुभएका सम्पूर्ण खै के भन्ने हो, छायाकार भन्ने कि पत्रकार भन्ने कि के भन्ने सबै हुनुहुन्छ। हातमा पहिला पहिला हाम्रो पालामा त एउटा दुईवटा क्यामेरा हुन्थ्यो, बाँकी सबै त मान्छे हुन्थ्यो, अहिले क्यामेरा मात्रै बढी देखियो यहाँनिर, सबैका सबै देखिन्छ। यो हिजो आजका कुरा मैले त्यो बेला सुरु गर्दा त्यो हिजो आजका कुरा भन्दा पनि पहिला मैले नेपाल टेलिभिजनमा जब सुरुवातको दिनमा 42 सालमा हामीले चाहिँ कार्यक्रम बनाउँदा चाहिँ मलाई यो डाइरेक्सन भन्ने विषयमा केही पनि थाहा थिएन। ड्रामा खेल्दा मान्छे निरसाजीले आएर चाहिँ ल सन्तोषजी तपाईँले पनि एउटा चाहिँ बनाउनु है, म पनि तिन छक पऱ्यो के हो के हो भनेर ल ठिक छ भनेर बनाउनु त लाएँ। त्यो बेलाको तत्कालीन मेरा साथीहरू जसले चाहिँ जयसिंह शाह उहाँ छायाङ्कनमा हुनुहुन्थ्यो, म थियो, वैजय उता पालपालीहरू हुनुहुन्थ्यो उहाँहरू सबै। अनि त्यो बेलामा मलाई त्यो अब आफूलाई एङ्गल स्याङ्गल राम्रोसँग थाहा थिएन कि त्यो अहिले पो सबैले पढ्न पाउनु भएको छ, यहाँ कलेजहरू खोलेको छ, हामी त्यो भिडियोमा हेरे भरमा चाहिँ यसरी सर्ट लगाउने भन्ने भन्थ्यौँ। त्यसरी गर्दा गर्दा बिस्तारै गर्दा गर्दा हामीले चाहिँ त्यहीबाट स्कुलिङ सुरु गऱ्यौँ। र मैले अब भनौँ न क्रोमा टेक्निक भन्ने त कसरी थाहा पायो भने आफूलाई त त्यो थाहा थिएन। रामायणमा त मान्छेहरू उडा देखाउँथ्यो, कसरी उडाउँछ कसरी उडाउँछ भन्ने। एक दिन टेलिभिजनको स्टुडियोमा बस्दाखेरि त्यो हाम्रो क्याप्सन राख्दा चाहिँ त्यो ब्लू स्क्रिनमा राखेर नाम राखेर फ्याट्टा फ्याट्टा हाल्थ्यौँ। त्यो गरिरहेको बेला म चाहिँ त्यो ग्रिन यस्तै ब्लू कलरको फ्लोरमा चाहिँ बसिरहेको थिएँ। एउटा दिपेन्द्र शमशेर राणा भन्ने चाहिँ उहाँ क्यामेराम्यान हुनुहुन्थ्यो, अहिले हुनुहुन्न। उहाँले चाहिँ यसो टिल्टअप गर्नुभयो, गर्दाखेरि म फुत्त माथि गएको जस्तो लाग्यो मलाई। यति पनि फेरि एकताल गर्नु त, फेरि गऱ्यो। मेरो ब्याकग्राउन्डमा चाहिँ त्यो स्काई हालिदिउँ न, ल न त्यो ब्लू हाल्ने ठाउँ स्काई हाल्नुहोस् त, स्काई हाल्नु, अब टिल्टअप गर्नुहोस् त माथि यसो। अनि यसो गरेर त आकाशमा उड्या जस्तो पो देखिँदो रहेछ, ए यो पो रहेछ, झुक्यो अन्तरिया यो रहेछ ल थाहा पायो भने। त्यसपछि मैले तुरुन्तै त्यो नरिसाउनु भन्ने मैले त्यो बेला प्रोग्राम चलाउँथेँ। त्यो प्रोग्राममा चाहिँ मैले त्यो एउटा घटना, त्यो बेला त जोगीमारामा भर्खर बस खसेको थियो कि, जोगीमारामा बस खसेर मान्छे मरेर त्यो सबै त्यो क्रोमामा त्यो बनाएर देखाइदिएको थिएँ। मैले चाहिँ यसरी सिकेको छायाङ्कन डाइरेक्सन गर्नलाई। र त्यो धेरै पछि त्यसपछि बल्ल युएसएड र नेपाल टेलिभिजनको जोइन्ट प्रोजेक्ट भनेर त्यसपछि बेसिक कोर्स भन्ने हामीले दिन आएको थियो।
अनि त्यो बेला चाहिँ मैले त्यो विदेशी त्यहाँको मान्छेले आएर सिकाउनु लाग्दाखेरि क्लास एटेन्ड गरेँ, के किन रहेछ त अब हेरौँ पढाउने भने 4 हप्ताको 5 हप्ताको कोर्स थियो। अनि उहाँहरूले बताउँदै जाँदाखेरि सुन्छु केही पनि नयाँ कुरो त केही पनि छैन, ट्राइपड यसरी राख्ने, यो सर्ट साइज यो हो, यो सर्ट साइज यो हो, यस्तै मात्र छ। अनि म बाहिर आएर बसेँ कि कति यो कुरा सुन्ने भन्ने 2-3 दिनपछि जान्थेँ अनि बाहिर निस्किन्थेँ। पछि एक दिन त्यहाँ प्रोफेसरले आएर चाहिँ तिमी मेरो यो क्लासको स्टुडेन्ट हो भने हो, किन बाहिर बसेको त तिमी? तिमीले सिकाएको कुरा सबै मलाई थाहा छ, किन बसिरहने? अनि किन लिन आएको त्यो क्लास? सर्टिफिकेटको लागि। यो देशमा सर्टिफिकेटको ठुलो भ्यालु छ, त्यस कारण आएको भनेर भन्यो। अनि मलाई तिमीले देखाउन सक्छौ त, तिमीले देखा गरेको काम भने। अनि मैले आफूले बनाएको त्यो नरिसाउनुहोस् देखाइदिएँ। तैँले कहाँ गरेको यो प्रोग्राम? मैले यही नेपाल टेलिभिजन, यहाँ यो पोसिबल छ, पोसिबल छ, इम्पोसिबल हुनै सक्छ, यो त एकदम लेटेस्ट ग्लोबल टेक्निक हो, कसरी गरेछ त? मैले यही गरेको। अनि त्यसपछि उसले सिधै निर्शाला गरेर तपाईँले किन यस्तो मान्छे त बेसिक कोर्समा पठाउनुहुन्छ, ऊ त यस्तो राम्रो प्रड्युसर हो, उसको राम्रो काम छ ल भनेर भोलिपल्टदेखि त त्यही क्लास लिने जिम्मा मलाई दियो। मैले चाहिँ यसरी सिकेका दिनहरू थियो। र हिजो आजका कुरा चाहिँ मैले के भने धेरै जस्तो त्यो बेलामा हाम्रा अरू अरू साथीहरूले पनि बनाउनुहुन्थ्यो, तर त्यो बेला उहाँहरूले धेरै जस्तो कथाहरू चुज गर्दा चाहिँ हिन्दी फिल्मका धेरै कथाहरू जस्ताहरू हुन्थे कि हिन्दी फिल्मकोबाट प्रभावित चाहिँ कथाहरू हुन्थ्यो। तर मैले चाहिँ के विचार गरेँ भने हामी नै समाजमै यत्तिका धेरै कथा छ, हामी किन बाहिरको कथा ल्याउने? र विशेष गरेर मैले के विचार गरेँ भने त्यो बेला पनि त्यो धेरै हेर्ने भने चाहिँ मिडल क्लास फ्यामिलीले, मध्यवर्ग परिवारहरूले चाहिँ यसलाई असाध्यै घर घर प्रब्लम हुन्थ्यो र टेलिभिजन पनि उनीहरूकै घरमा हुन्थ्यो। गाउँ गाउँमा त्यति धेरै मान्छेहरूका हुँदैन थियो टेलिभिजन। अब पछि त अहिले सबै गाउँ हुन थाल्यो। पहिला पहिला त गाउँघरको अलिकति प्रतिष्ठित अलिकति धनी धनाढ्य घरमा मात्र हुन्थ्यो, जुन ठाउँमा चाहिँ हुलका हुल सिनेमा यसै हेरे जस्तो गरेर टेलिभिजनमा हेर्न जान्थ्यो मान्छे। र मैले त्यो पोइन्टलाई लिएर सबभन्दा पहिला एउटा मध्यम वर्ग परिवारको जस्तै तिजको कथा, दसैँको कथा, माघे सङ्क्रान्तिको कथा, कथा पनि हुन्थ्यो, व्यथा पनि हुन्थ्यो त्यहाँ। किनभने अर्को घर घरमा प्रब्लम हुन्थ्यो होइन। मान्छेले दसैँ आयो भने त रमाउने बेला अब यसपालिको दसैँले के विचार गर्नुभयो होला यहाँले? यहाँले त तरकारी किन्न त अहिले यो जेनेरेसन त कोही पनि जानुभएको छैन होला। जानुभएको छ तपाईँहरू? तिमी गएको छ? साग किलो कति थियो? किलोको कति थियो? होइन, झुट बोल्यो। नवमीको दिनमा 500 रुपियाँ पुगेको थियो, 500 पुगेको थियो किलोको है। अनि अब बाहिर चाहिँ निस्क्यो जुनसुकै दर्शकहरूले किन हिजो आज गएर किन बन्द गरे, किन नआएको भन्छ। अब आफ्नो व्यथा आफैले थाहा छ, जति जो टेलिभिजनमा भन्ने बोलाउँदैन हामीलाई। त्यसपछि यसै सन्दर्भमा यसो हामी पछि मलाई त थाहा थिएन, कतिले युट्युबमा हाल्ने भने, कतिले चाहिँ के अरू अरूबाट पनि गर्ने भन्ने यस्तो धेरै कुराहरू आयो। तर पछि चाहिँ साकार र हामी यसै कुरा गर्दा गर्दा ल त ऊ अघि साकारले भने ल हामी फिल्मै बनाउँ न त, सबैजनाले फिल्म बनायो त हामी पनि फिल्म बनाउँ ल नि त आँट गरौँ नि त भनेपछि यही सिलसिलामा अहिले चाहिँ हामीले अहिलेकै प्रब्लम जुन अहिलेको तपाईँहरूलाई थाहा छ, धेरै जस्तो नेपालीहरूको घरमा अहिले चाहिँ विशेष गरेर धर्म सहरतिर गाउँतिरको मान्छेहरूको चाहिँ धेरै जस्तो यो खाडी क्षेत्रमा जाने सबैको घर घरमा छ, त्यो नगए पनि उनीहरूको एउटा परिवारमा त बेइज्जतै होला जस्तो। काठमाडौँ पनि आजकल एउटा अमेरिका कि अस्ट्रेलिया कि इङ्ल्यान्ड होइन कि जापान, त्यो नगएको त घरै हुँदैन। र छोरछोरी हामीले जन्माउँछौँ आफ्नो बुढेसकालमा, यो छोरो बढ्ला, कमाइ गर्ला, दुध भात खाना देला भन्ने हुन्छ। अब आजकल चाहिँ छोरछोरी बढेपछि त विदेशमा जान्छन्, यहाँ बाबाआमा चाहिँ चौधो खाएर बसिनुपर्छ, पकाउने मान्छे पनि हुँदैन। बिरामी भयो भने झन् फतवाइ फतवाइ, बिरामी पऱ्यो भने चाहिँ ल हेर्ने मान्छे पनि हुँदैन, हस्पिटल लाने मान्छे पनि हुँदैन। यस्तै प्रब्लमहरूलाई thank you very much. यस्तै प्रब्लमहरू यो विभिन्न विदेशमा गएपछि जस्तै एउटा आजकल के छ भने धेरै जस्तो बाबुआमालाई कति नै विदेशबाट छोरा बुहारीहरूले चाहिँ माया गरेर ड्याडी आइदिनु पऱ्यो, मम्मी आउनु पऱ्यो, या घुमाउन भनेर के घुमाउन सक्नु केही पनि होइन हो, सुत्केरी स्याहार। मैले चाहिँ त्यसलाई पहिला चाहिँ पहिलोताली जाँदाखेरि चाहिँ मैले फ्यामिली भिसा भन्थेँ, आजकल एम्बेसीतिर चाहिँ तेल भिसा भन्न थालेछन्।
अब हाम्रो यसमा चाहिँ डाइपर भिसा भनेको छ। आज अमेरिकामा त थाङ्नु पनि पाइँदैन, डाइपरै लाउँछन्। त्यसको मोहले चाहिँ कति आमा बाउलाई बोला भन्छन्, अनि आफू चाहिँ काममा जान्छन्, बच्चालाई स्याहार्नु हाई बनाउनु बोलाउने हो कि। यस्तै यस्तै कथा हिजो आजको कुरा मलाई जतिसम्म लाग्छ यहाँहरूले चाहिँ र दर्शकहरूले चाहिँ अवश्य मन पराइदिनुहुन्छ होला भनेर। अरू के छ डब्बु भाइ, अरू के भन्नु छ?
साथीहरूको होला। Thank you sir.
ल, thank you.